हाम्रो देशको विडम्बना नै नेक्स्ट लेभल छ। nepal.gov.np भन्ने वेबसाइट छ, डाउन छ। नेपाल सरकारले 4 वर्षसम्म ड्राइभिङ लाइसेन्स प्रिन्ट गरेर दिन सकेका छैन। बिल बुक रजिस्ट्रेसन सिस्टम 3 वर्ष भयो ठप्प छ। नेपाल सरकारले बनाएको एउटा पासपोर्ट चाहिँ छ, जुन चाहिँ समयमै आउँछ। पासपोर्ट चाहिँ बाध्यताले नै हो, किन भन्दा इन्टरनेसनल लेभलमा ट्राभलकोसँग रिलेटेड भएको भएर। अरू यो देशको कुनै पनि सिस्टम राम्रो छ भने मलाई देखाइदिनुहोस्। हाम्रो सरकारले आफ्नो देशभित्रको सिस्टमलाई अल्पत्र छाडेर अहिले फेरि अर्को मुखतिर के कतातिर गइदियो भन्दाखेरि सोसियल मिडिया बन्द गर्नेतिर। अब सोसियल मिडिया बन्द गर्नु राम्रो हो नराम्रो हो, कम्पनीहरू किन आएनन्, त्यो फरक पाटोको कुरा हो। तर इन हाउस चाहिँ हाम्रो देशभित्र सरकारले के गरिरहेछ त्यो टेक्नोलोजीमा, बाहिरको त्यति धेरै चासो छ भने चाहिँ देशभित्रै के भइरहेछ त भन्ने चिजहरूमा चाहिँ केही पनि भएको छैन। सरकारले आफ्नो भएको प्रविधिहरूलाई पनि उचित सदुपयोग गर्न सकिरहेको छैन, त्यो हिसाबको हालत छ। राष्ट्रिय परिचय पत्र बन्न 2-3 वर्ष लाग्छ। अहिले झन् इम्बोस नम्बर अनिवार्य भनेर त्यही फेरि लादिएको छ। गर्दाखेरि यस्तो चिजहरू यद्यपि अनिवार्य चाहिँ गर्नु परेन, अहिले आफ्नो इच्छा चाहना अनुसार उपयुक्त समयमा गएर अहिले इम्बोस नम्बर जडान गरे हुने भयो। यहाँनिर मैले भन्न खोजेको चिज के हो भने चाहिँ सरकारले अलिकति लाज मानेर चाहिँ देशभित्रको सिस्टम पनि अलि राम्रो बनाइदिउ न यार भन्ने चाहिँ हुनु पर्यो।